नमस्ते, म गणेश बज्राचार्य, स्वतन्त्र नागरिक बचाउ अभियान नेपालबाट। यो मङ्सिर 7 गते 7 गते भनेर जुन यो नाराबाजी गरिरहेछ नि, यो केही पनि होइन। वास्तवमा नेपाली जनतालाई झन् मूर्ख र बेकुफ बनाएर उनीहरूको पीडामाथि चाहिँ नुन खोर्सानी दल्ने बाहेक अरू केही पनि उपलब्धि हासिल हुँदैन। म भन्दैछु, मैले कडा बोलेको छु, तितो बोलेको छु, तपाईँहरूलाई कतिलाई रिस उठ्दै होला, यो गणेश बज्राचार्य चाहिँ किन यसरी चाहिँ जहर ओग्लिँदैछ। मङ्सिर 7 गते व्यवस्था परिवर्तन हुन्छ भन्दा पनि किन व्यवस्था परिवर्तन हुँदैन, केही हुँदैन भनेर किन विरोधमा उत्रिरहेछ भनेर तपाईँको मनमा लागेको होला। तर म ध्रुव सत्य बोल्दैछु, किनभने मैले गाउँको हरेक एक एक झोपडीमा त्यो दुःख पीडाहरू देखेको छु, त्यहाँ बुढाबुढी आमा बुवाको आँसु देखेको छु, ती ऋणमा डुबेका ती पीडितहरूलाई मैले ऋणमा डुबेका ती आमा बुवा दाजुभाइहरूको आँखाबाट आँसु देखेको छु, तडप देखेको छु, जो रोग हुँदाखेरि उपचार गर्नु नपाएर तडपेर मरेका त्यस्ता व्यक्तिहरू असहायकहरू देखेको छु। आजसम्म कुन व्यक्तिले उनीहरूको उपचार गर्यो, उनीहरूको ऋण मिना गर्यो, उनीहरूलाई के सुविधा दियो र? यो खालि भाषणमा मात्रै सीमित राखेर भाषणमा ललिपप देखाएर के नेपाली जनताको पीडितहरूको भुइँ बर्खाको समस्या हल हुन्छ? यो पीडितको नाममा तपाईँ आफ्नो रोटी सेक्ने काम गरिरहेछ। 7 गते के हुन्छ? मङ्सिर 7 गते, यस्ता मङ्सिर 7 गते त आयो गयो, कति गयो कति गयो, तर नेपाली जनताले अहिलेसम्म के पाए? सरकारमा बसेका यी पार्टीका शीर्षक नेताहरूले, ठुल्ठुला नेताहरूले 35 वर्षदेखि देश कब्जामा चलाइरहेछ, देशको बागडोल सबै हातमा लिएर चलाइरहेछ। सरकारमा बसेर त केही गर्नु सकेका छैन भने त्यो बाहिर खोकेर भुकेर यो व्यवस्था परिवर्तन हुन्छ? के व्यवस्था परिवर्तन भयो भने नेपाली जनताले कुन तरिकाले राहत पाउँछ, कुन तरिकाले उसको कर्जा ऋण मिना हुन्छ, कुन तरिकाले चाहिँ शिक्षा स्वास्थ्य उपलब्ध हुन्छ? यो कहाँबाट हुन्छ? के आकाशबाट बर्सिन्छ? यस्तो झुटो झुटो जनतालाई आश्वासन दिएर नेपाली जनताहरू पीडितलाई झन् दुखी नबनाउनुहोस्। यसको पनि हाई लाग्छ तपाईँहरूलाई। तपाईँको क्यापेसिटी भएको भए नि तपाईँले गाउँमै त्यो पीडितहरूलाई तपाईँले उद्धार गर्थ्यो होला, गाउँमै तिनीहरू बुढाबुढी आमा बुवाको आँसु पुस्ने काम गर्थ्यो होला। आज भाषणमा मात्रै सीमित छ तपाईँहरूको यो गन्दी राजनीति गर्नेको सोच विचार। यस सोच विचार तपाईँ यो गन्दी राजनीति निकालेर फाल्नुहोस्। जनतालाई धेरै मूर्ख नबनाउनुहोस्। एक त नेताहरूले भोट जित्नु अगाडि चाहिँ मूर्ख बनायो, अब एउटा चाहिँ अभियन्ताको नाममा चाहिँ जनतालाई मूर्ख नबनाउनुहोस्। तपाईँको पापको भाडा भरिसकेको छ, तपाईँको पापहरू लुकाउनुको लागि जनतालाई ढाल बनाएर तपाईँले चाहिँ बेकुफ बनाइरहेछ। तपाईँ गन्दी राजनीति गर्नुहुन्छ। तपाईँलाई के काठमाडौं मङ्सिर 7 गते काठमाडौँमा नागरिकहरूलाई भेला पारेर के नेपाली जनताको दुःख कष्ट पीडाहरू समस्याहरू दूर हुन्छ? तपाईँ दिनु सक्नुहुन्छ शिक्षा, दिनुहुन्छ स्वास्थ्य, दिनुहुन्छ रोजगार, दिनुहुन्छ घाँस बाँस कपास? तपाईँकोमा त्यति क्यापेसिटी छ? त्यस कारणले म के भन्छु भने यस्ता अफवाह चाहिँ नफैलाउनुहोस्। कुन दिन जनताहरूले पीडितहरूले तपाईँको त्यो जुन भाषणले जुन जनतालाई जति बर्बाद गरेको छ नि, जति दुःख कष्ट पीडा दिएको छ नि, त्यो भोलि सडकमा निस्क्यो भने यस्ता झुटा अपराधीहरूको फेरि घर न घाटको हुन्छ। धेरै जनतालाई बेकुफ नबनाउनुहोस्। तपाईँकोमा यति नै क्यापेसिटी हैसियत छ भने जानुहोस् त्यो झोपडीमा, त्यो पीडितहरूको पहिला घाउमा मलम लगाउनुहोस्, उनीहरूको ऋण मुक्त गर्नुहोस्, उनीहरूको घर जग्गा लिलाम भएकोलाई फिर्ता ल्याएर देखाउनुहोस्, उनीहरूको शिक्षामा स्वास्थ्यमा रोजगारमा व्यवस्था मिलाउन सक्ने क्यापेसिटी हैसियत छ भने गर्नुहोस्, अनि त्यसपछि जनताले मान्छ। तपाईँले जुन तरिकाले नेतादेखि एउटा व्यक्तिले जुन एउटा झुटो आश्वासन दिएर देशलाई तबाह गरेको छ, तपाईँहरू एउटै पार्टीका दलालहरू हुन्। तपाईँ दलालहरू हुन्। कुनै तपाईँ देश र राष्ट्रको लागि राष्ट्रवादी नेताहरू होइन, व्यक्तिहरू होइन। तपाईँ देश मर जनता मर हो। त्यस कारणले मलाई रिस उठेर मैले तपाईँलाई भन्दैछु, म देशको लागि लड्छु, म राष्ट्रको लागि लड्छु, म जनताहरूको लागि लड्छु। हामी कसैको विदेशबाट या कसैको व्यापारीहरूसँग फोनमा कल गरेर डराई धम्का गरेर पैसा माग्ने व्यक्ति होइन। हामी इमान्दारपूर्वकले सत्यको बाटो हिँड्ने, देश र राष्ट्र लागि मरी हत्या गर्ने र ज्यान पनि दिने व्यक्ति हो, बुझ्नुभयो? त्यसै कारणले अब जनतालाई बेकुफ बनाउन नकोसिस गर्नुहोस् भन्दै म बिदा लिन्छु। खबरदार।